म क्याम्पबाट भर्खर निस्केँ, पछाडि देख्न सक्छ मेरो क्याम्प। आज चाहिँ बेलफास्ट जाने प्लान छ बेसिकली लिस्बनदेखि। Let's see. म फेरि पनि ट्रेन स्टेसन आइपुगेको छु। के अरे आज चाहिँ बेलफास्ट जाने, लिटरली हिजो लिस्बन घुमियो, आज चाहिँ Belfast solo evening walk. Okay, यहाँ लिस्बनदेखि बेलफास्ट ग्रान्ड सेन्ट्रलको लागि चाहिँ 6 पाउन्ड मात्र लाग्दो रहेछ। Alright, so
Please select payment type.
there we go.
Present or insert your credit or debit card to pay.
Alright, मेरो टिकट आउँदैछ यहाँ।
Please take your tickets.
Interesting. Okay, यहाँ म भर्खर आएको अनि यिनीहरू भर्खर एनाउन्समेन्ट के आयो भने ट्रेन चाहिँ आउनु लाग्छ बेसिकली। सो अनि प्लेटफर्म नम्बर 3 मा आउनु लाग्छ। सो there we go. म चाहिँ प्लेटफर्म नम्बर 3 मा। म त निकै महँगो छ होला भने त 6 पाउन्ड लिटरली रिटर्नको, 3 pound out 3 pound in. Jesus Christ, त्यतिमा त एउटा केबाब खाने पैसा रहेछ यार, which is nothing, right? So cheap, really good. Alright, ऊ त्यहाँ टिकट चेक गर्दैछ त्यहाँ, मेरो पनि अहिले भर्खर गऱ्यो, टिकट नभएकोलाई त्यहीँ पैसा तिराउँदैछ बेसिकली। त्यस्तो पो रहेछ सिस्टम यहाँ। ओके, 6:05 भयो है मेरो यात्रा। अब साँझ कति बजी सिद्धिन्छ I'm not sure. Time यहाँबाट कति लाग्छ I'm not sure, मैले चेक गरेको छैन। टाइम चाहिँ अहिले पछि हेर्नु पर्ला। एनिवे, गुड गुड गुड। अहिले चाहिँ लोन इभिनिङ वकर भइएको छ है, साँझ साँझ आफै एक्लै हिँड्ने। ब्युटिफुल। ऊ त्यहाँबाट आउँछ क्या हो ट्रेन? एब्सोल्युटली राइट, ऊ त्यहाँ आउँदैछ। सो बेलफास्ट चाहिँ हाम्रो मेरो पछाडि जाने रहेछ, राइट? कति ढिलो हिँडेको, योभन्दा फास्ट हिँड्न मिल्दैन क्या हो, बुढेसकाल लाग्यो जस्तो छ यार। राइट, नर्दर्न आइल्यान्डको ट्रेनमा चढ्ने भयो है। There we go. हो, यहाँ बेलफास्ट ग्रान्ड सेन्ट्रल भनेर लेखेको, ब्युटिफुल। राइट, म चाहिँ यसैमा चढ्छु होला। र यहाँ चाहिँ ढोका खोल्नको लागि चाहिँ थिच्नु पर्दो रहेछ, राइट? अटोमेटिक नखोल्दो रहेछ। ओके, म इन भएँ। 18:10 हिँडेको छ हामी यहाँ लिस्बनदेखि। ओके, let's see Belfast चाहिँ कति बेला पुगिन्छ भनेर। ओके, मलाई यहाँ बेलफास्टमा झारेको छ। ए, यो लिस्बनको ट्रेनले। So far is looking really good. म यहाँ बेलफास्टको ट्रेन स्टेसन, सेन्ट्रल ट्रेन स्टेसनमा आइपुगेको छु। ओके, यहाँ अहिले आएर मैले चाहिँ टाइमिङ हेर्नुपर्ने छ। लिस्बनको लागि चाहिँ 18:43 रहेछ। अनि त्यसपछि चाहिँ कति बेला छ त्यहीँ अझै देखाउँछ होला अहिले पछि। राइट, प्लेटफर्म चाहिँ 8वटा जस्तो रहेछ है उतासम्म। खै अलिकति काम भयो। के अरे लिस्बनको ट्रेन चाहिँ लास्ट चाहिँ 11:36 रहेछ रातिको, which is awesome. Okay, यहाँतिर अझै पनि उ रहेछ ट्रेन स्टेसनहरू, बाहिर जानेहरू के के छ। राइट, निकै ठुलो पो रहेछ त, एयरपोर्ट जस्तो पो छ त। ब्युटिफुल। राइट, उताको साइडमा अझै ऊ देखाइरहेको थियो, त्यो के होला भनेको त के अरे बस स्टेसन रहेछ। अनि म चाहिँ यहाँ बेलफास्ट सिटी सेन्टरतिर जान लाग्छु। त्यहाँ माथितिर चाहिँ युरोपा भनेर लेखेको छ। त्यहाँ त नेपाली सपको नाम पनि युरोपा थियो, यहाँ युरोपा भन्ने बिल्डिङको नामै रहेछ। ब्युटिफुल। यहाँ चाहिँ Belfast city centre via Grosvenor Road भन्ने चाहिँ यहाँ चाहिँ ग्लेनगाल स्ट्रिट भनेर भनेको छ। म चाहिँ यहाँ ग्लेनगाल स्ट्रिटबाट जाने निदो गरेको छु। अनि literally following the crowd. Alright, massive construction चल्दै रहेछ, त्यही भएर बाटोहरू ब्लक भएको छ। यहाँ चाहिँ म यो स्ट्रिट हुँदै जाँदैछु सेन्ट्रलतिर, सेन्ट्रल सिटीतिर। Let's have a look. Okay, म जङ्सनतिर आइपुग्न लागेको छु, which is looking really good so far. खानाको एडभर्टाइजमेन्ट रहेछ, looking beautiful to me. ठाडा ठाडा, यहाँ के रहेछ हौ यस्तो ब्युटिफुल, नाइस। त्यहाँ एउटा के अरे स्ट्याचु रहेछ, हेर्न जानु पर्ला के को स्ट्याचु हो भनेर। I'm very fond of statues. Beautiful. यो चाहिँ सिटी भिक्टोरिया स्ट्रिट, त्यहाँ पढेको एसेम्ब्ली हल रहेछ यहाँ बेलफास्टको। Fair enough. Leonardo Hotel बेलफास्टको। There we go. Beautiful, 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 beautiful. The Royal Belfast Academical Institution रे। Beautiful. I'm not sure. यो चाहिँ पछाडिको भ्यू, अगाडिको अहिले लिनु पर्ला। ट्राफिक लाइट काटेर जानु पर्यो। यहाँ चाहिँ हाम्रो जन बेल हाउस। राइट, उताबाट म गएन, अब म चाहिँ यतातिर एक्सप्लोर गर्ने भयो लिल बिट, किनभने I am very keen to know यो स्ट्याचु कसको रहेछ भनेर। यो चाहिँ हेनरी कुकको रहेछ है, born 1788। Beautiful. Right, म चाहिँ ऱ्यान्डम वक गरिरहेको छु। सो आम not sure म कहाँ छु भनेर, आम जस्ट वकिङ। अनि एट the एन्डमा चाहिँ के हो, स्याटन्याभ लगाएर म चाहिँ ट्रेन स्टेसन जानेछु। अहिलेको लागि चाहिँ जस्ट इभिनिङ वक, जता पाएँ त्यतै। ओके, यता हेर्ने अर्बन फ्रेस रहेछ, त्यो लिटरली खानासाना पाउने ठाउँ। अनि यहाँदेखि चाहिँ वान वे स्ट्रिट छ उता, राइट। तर म चाहिँ लिटरली अहिले सिधा मात्रै जान्छु। यहाँ हाम्रो इन्डियन भैयाहरूको कुजिन रहेछ, गुरु इन्डियन कुजिन है। हाम्रो नेपालीको कुजिन छ कि छैन भनेर मलाई लागिरहेछ। ब्युटिफुल। अनि यहाँ चाहिँ अरू के छ त हेरौँ न। Alright, I don't know त्यो बिल्डिङ के हो, होटल हो कि के हो, I don't know. Looking really beautiful. यहाँ पिज्जा सप रहेछ। अनि म अहिले ठ्याक्क एउटा स्ट्रिटको उसमा रोकेको छु। यहाँ हेर्ने हो भने looking really good as well. अनि यो टिम होटनको क्याफे एन्ड बेक सप रहेछ। अहिले आउने बेलामा चाहिँ छिर्नु पर्ला। राइट, पर्दाखेरि चाहिँ किप वकिङ किप रकिङ, दामी देखेछ हौ सोल्टी, जस्ट वाउ। रोड चेन्ज गर्नु पर्ला, त्यहाँ के रहेछ भनेर हेर्नु पर्यो। यहाँ म अर्को स्ट्रिटमा आइपुगेको छु। And this street is looking so cool as well. अनि यहाँ छेउमा हेऱ्यो भने एउटा रातो बिल्डिङ छ, अहिले त्यही डाइरेक्सनतिर म जान्छु। अनि यहाँ हेर्ने भने चाहिँ I am literally shock, कस्तो राम्रो भनेर। So beautiful man, so beautiful. Wow. Okay, let's find out के रहेछ भनेर।
यो चाहिँ रहेछ बेलफास्टको सिटी हल अनि भिजिटर अट्र्याक्सन अहिले चाहिँ बन्द भइसक्यो, तर यहाँतिर डिटेलहरू चाहिँ दिएको छ। हिस्ट्री चाहिँ यहाँ छ हजुर, 1906। Alright, okay. Wow, हाम्रो नेपालमा पनि यस्तो हुने भए त ओ वाउ हुन्थ्यो यार। ओके, कति धेरै उहरू यार हेर्ने ठाउँहरू। ओके, अहिले म यहाँबाट सिधा हिँड्दै गयो भने चाहिँ म यहाँ वाटर फ्रन्ट हलतिर पुग्दो रहेछ। ओके, अनि यो साइडतिर गयो भने चाहिँ सेन्ट जोर्ज चर्च अनि रोजमेरी स्ट्रिटतिर पुगिँदो रहेछ। अनि त्यो डाइरेक्सनमा हिँड्यो भने चाहिँ BBC broadcasting area, Ulster Hall त्यस्तोहरूतिर भेटिँदो रहेछ है। यो भित्र चाहिँ यस्तो छ वाटर फ्रन्ट हलमा Titanic Belfast. Alright, Titanic Belfast. Alright, Royal Belfast त भेटियो, Titanic Belfast. You know what? We'll find out. अहिलेको लागि चाहिँ let's move on. Okay, यहाँ अगाडिको सिन भयो the Ivy. अनि यहाँ यो मान्छेले चाहिँ टुरिस्टहरू लिएर आएर भन्दैछ। Not too bad, not too bad. Hey! Okay, यहाँभित्र स्ट्याचुहरू छ। I'm not sure कसको स्ट्याचु भनेर, तर looking really good. Okay, यहाँ अर्को हाम्रो इन्डियन भैयाहरूको सप रहेछ, सिट भन्नेमा उता काम गरिरहेको छ टोलीहरू। अनि मेरो ठ्याक्क अगाडि चाहिँ यहाँ के अरे पन्जाबी भैया बुढीसँग के हो तितो मिठो गफ हुँदै गफ गर्दै जाँदैछ। यहाँ चाहिँ मार्क्स एन्ड स्पेन्सर छ, ऊ त्यहाँभित्र गयो भने H&M को सप रहेछ है। Alright, okay, Caffè Nero beautiful. यहाँ सिटी, यहाँ यो अर्को स्ट्रिटमा आइपुगेको छु, लुकिङ सो ब्युटिफुल। अनि यो हाम्रो टिकट चेक गर्ने मान्छेहरू। And there we go, beautiful building, another building. अनि यहाँ अर्को स्ट्रिट, there we go. Okay, यो साइडतिर अलिक क्वाइट रहेछ है। You know what, यतातिर चाहिँ अलिकति बिजी छ। यो साइडतिर जानु पऱ्यो, त्यहाँ मान्छेहरूको चहलपहल अलिक धेरै छ। अब म चाहिँ साइड रोड चेन्ज साइड चेन्ज गर्छु होला, लिटरली बाटो काटेर उता जान्छु होला, किनभने यो साइडतिर अलिकति क्वाइट छ, मान्छेहरू त्यति साह्रो हिँडेको छैन। So you know what, let's follow the crowd. यता किन मान्छेहरू धेरै छ भनेर त यहाँ त सपिङ सेन्टर रहेछ नि त हौ, सोल्टी भिक्टोरिया स्क्वायर रे। Alright, okay, there we go. अलिक चेक गर्नु पर्ला पहिला, ऊ त्यो गोलो के हो त्यो हेर्न जानु पर्यो। Alright, यो के रहेछ यो structure? There must be some idea behind it. Quick हेर्नु पर्यो। खै भन्दाखेरि चाहिँ यसलाई चाहिँ स्पिरिट अफ बेलफास्ट रे रोजदा। ओके, त्यो भयो बिल्डिङहरू। एन्ड यहाँ हाम्रो अर्को स्ट्रिट छ स्टार्टिङ विथ स्टारबक्स। तर म त्यो पहिला क्विक भिक्टोरिया सपिङ सेन्टरभित्र छिरेर आउनु पर्यो कस्तो रहेछ भनेर। यहाँ मुभी चाहिँ अहिलेको लागि चाहिँ 5 पाउन्डमा चाहिँ एनी मुभी एनी टाइम रे है। That's a good deal. तलबाट यो डोमलाई हेर्ने हो भने यो सपिङ सेन्टरको डोम चाहिँ यस्तो छ है, माथि चाहिँ पुरा ऊ सिसै सिसा। Isn't it beautiful? Wow. यहाँदेखि चाहिँ फेरि बाहिर निस्केको छ। ऊ त्यो के हो यो हेरेर आउनु पर्यो। यताको साइडमा त फेरि अर्कै रमझम रहेछ त हौ। ए आमा बियर केस सजाएर राखेको छ हेनिक्यानको। अनि यो I don't know यो के हो यो।
Some style. अनि यो ब्याक टु यो भिक्टोरिया स्क्वायर, ब्युटिफुल। ओके, म चाहिँ अर्को साइडको भिक्टोरिया स्क्वायरतिर जाँदैछु। यहाँ चाहिँ के अरे फाइभ गाइज थियो, अनि यसको एन्डमा चाहिँ फेरि यो सुसी छ, अनि यो hanging basket something, I'm not sure, तर हेर्दाखेरि चाहिँ it looks beautiful. Hopefully टाउकोमा चाहिँ झर्दैन होला। Just kidding. यसको छेउमा चाहिँ बुजम मेक्सिकन बोरितो बार रहेछ, अनि यहाँ चाहिँ फेरि अर्को लुगाको सप। बेलफास्टमा हिँडेर भ्याउने हो भने चाहिँ निकै छ। It will take whole day, whole डेले पनि भ्याउँदैन। You will need at least मजाले घुम्ने हो भने चाहिँ week minimum. Okay, beautiful city. Alright, and I'm just walking. Okay, यहाँ चाहिँ फिस सिटी रहेछ है। This is extremely, यो चाहिँ मलाई एकदम किसिम लाग्यो। यहाँबाट अर्को स्ट्रिटतिर जाने बाटो रहेछ, यसरी बनाएको छ। You know what, I'll take in it. यसको चाहिँ खासमा हिस्ट्री रहेछ। Golden sugar, flax and wine carried through these entry lines रे। लङ लङ हिस्ट्री रहेछ यहाँ। Okay, beautiful. ऊ त्यहाँ चाहिँ लिडल रहेछ, फार्मेसी भयो, रिभर हाउस। ओके, अनि यता चाहिँ पोस्ट अफिस छ, अनि यहाँ अर्को बिल्डिङहरू। त्यो साइडमा हेर्नु पऱ्यो के छ भनेर। म चाहिँ यहाँ हाई स्ट्रिटमा आइपुगेको छु। हिस्ट्री त्यो अहिले गीत आएको चाहिँ जोइस एन्ट्रीबाट हो, अनि हाई स्ट्रिट चाहिँ यहाँ यस्तो छ हजुर। ब्युटिफुल, ब्युटिफुल भन्न नपरौँ। ओके, चाहिँ एन्ट्रीहरू चाहिँ निकै रहेछ है। यसो हेर्दाखेरि चाहिँ यसको हिस्ट्री के छ त? Rebel and freedom in the air, plans laid down and secret shared, the crown entry. Alright, अनि यहाँभित्र गयो भने यो अर्को स्ट्रिट निस्किन्छ यहाँबाट। ब्युटिफुल। अहिले चाहिँ क्वाइट छ, जस्ट क्वाइट वाकिङ, ब्युटिफुल होइन? त्यहाँतिर फेरि त्यो म घुमेर ऊ त्यो गोलो उतिर आएँ, अनलेस त्यो चाहिँ डिफ्रेन्ट हो भने अर्कै कुरा हो। यता चाहिँ एप्पल आइफोनको दोकान रहेछ, अनि यहाँ चाहिँ छ हाम्रो प्राइमार्क, अनि यताको स्ट्रिटतिर चाहिँ योलो अनि बिएनएम छ। Beautiful, just beautiful. मेरो पछाडि चाहिँ हाम्रो भारत देशको मान्छेहरू बोल्दैछन्, सायद स्टुडेन्टहरू होला। अनि यहाँ चाहिँ म्याकडोनल्ड, अर्को स्ट्रिट आइपुगेको छु। My God, my God, हेर कस्तो दामी यार। Northern Ireland, sorry Belfast, beautiful. Alright, beautiful, beautiful. Alright, अनि यो साइडमा गयो भने त्यहाँ बस स्ट्यान्डमा हाम्रो भैयाहरू केमा गफ गफ गर्दैछ। अनि there we go McDonald. And now यहाँ हेर्दाखेरि दामी देखेछ, म यतैतिर जानु पऱ्यो के रहेछ भनेर। यहाँबाट फेरि हेर्दाखेरि उ त्यो पछाडितिर हेऱ्यो भने उ त्यहाँ बादल हेर्नु, यस्तो दामी बादल देख्यो, त्यसको ठ्याक्क माथि चाहिँ star. What a beautiful view. ठिटाहरूले हो बसको बाटो रोक्दैछ अब हो, साइकल अगाडि अगाडि चलाएर हो। एनिवे, टेस्कोतिर सिक्युरिटी बसेको त देखेको थिएँ, यहाँ केएफसीतिर सिक्युरिटी बसेको चाहिँ फर्स्ट टाइम देख्दैछु है। यतातिर चाहिँ। एनिवे, हाम्रो यहाँ इन्डियन भैयाहरूको अर्को दोकान पनि रहेछ, यङ्स भन्ने।
Okay, keep walking. यसले चाहिँ मलाई त्यही सेम ऊ बाटोतिर लाँदो रहेछ। Well, अहिले चाहिँ let's focus it here. You know what, यो त टाउन हलै रहेछ बेसिकली, यसो विचार गर्दाखेरि not too bad. Okay, म चाहिँ यो साइडतिर जाँदैछु। Let's see यतातिर के छ भनेर। यहाँ कन्भिनियन्स स्टोर छ and you know what, my guess हाम्रो इन्डियन भैया छ होला त्यहाँ चाहिँ। स्ट्रिटहरू चाहिँ यहाँ चाहिँ टन्नै रहेछ है हजुर। यो चाहिँ हाम्रो रहेछ रोयल एभेन्यू, राइट। यहाँको बस स्ट्यान्डमा चाहिँ यसरी राखिदिँदो रहेछ है। ब्युटिफुल स्ट्रिट, स्ट्रिट अनि स्ट्रिट, कति धेरै स्ट्रिट होइन। Beautiful, beautiful. यहाँ बेलफास्टमा एउटा मैले के रियलाइज गरेँ भने चाहिँ यहाँ हाम्रो इन्डियन र पाकिस्तानी स्टुडेन्टहरू चाहिँ एकदम धेरै रहेछ है। सोफार मैले धन्नै 20-25 जना चाहिँ भेटिसकेँ। आइदर बाटो क्रस गरेर आएको, आइदर झोला बोकेर सम गएर आएको। लिटरली मेरो अगाडि जाने दुईजना पनि हाम्रो इन्डियन डिसेन्टको हो मान्छेहरू। ओके, अनि यहाँ चाहिँ दिएको चाहिँ बेलफास्ट क्यासल कोर्ट सपिङ सेन्टरको अगाडि। Beautiful. Okay, looking really beautiful. Quite like it. So dot low. Beautiful. You know what, अब उता त्यो कर्नरमा पुगेपछि चाहिँ म अब चाहिँ घरतिर लाग्नु पर्ला। एक घन्टा जस्तो वक भयो, good walk in for tonight. अब चाहिँ घर जाने बाटोमा केही आइरिस खाना पायो भने चाहिँ खाना पर्ला, नत्र भने चाहिँ not really interested. अरू त जहिले उतै अल्डरसटतिर खाइन्छ। So let's see how lucky I'll gonna be. Okay, यहाँ चाहिँ राति केटाहरू चाहिँ साइकलमा निकै हिँड्दो रहेछ है। धेरै राति हिँड्न चाहिँ खतरा रहेछ अलिकति, स्पेसली केटी मान्छेहरूलाई चाहिँ बुली पनि गर्न सक्छ यिनीहरूले त। ओके, अहिले किन त्यस्तो भनेको भनेपछि अघि भर्खर एकजना केटी मान्छेलाई चाहिँ साइकलको टायरले चाहिँ लिटरली खुट्टामा किचिदिएको थियो तिनीहरूले, एकजना केटाले। बिचरा त्यो एसियन केटी थियो, केही भनेन, सी जस्ट मुभड। अब म इन्भल्भ हौँ भने त्यो चाहिँ अलिक टाढा थियो। अब धोबीहरूलाई भनेर पनि मतलब छैन, you know. अब यस्तै छ ब्याङ्क अफ आयरल्यान्ड है यहाँ चाहिँ। ओके, अर्को दिरा क्याफे एन्ड रेस्टुरेन्ट खोलेको रहेछ। अलराइट, म यो डाइरेक्सनमा जाँदैछु एन्ड यहाँबाट चाहिँ म के हो घर फर्किनेछु अब ट्रेन स्टेसनतिर, and then taking train and back to घर, I mean camp. Alright, त्यहाँ होटल जस्तो छ, Robert Watson and Co dot co dot limited भन्ने। Alright, keep walking. Okay, उयो मेरो अगाडि चाहिँ यो अल्स्टर युनिभर्सिटी रहेछ। I'm not sure यो बिल्डिङ चाहिँ के हो भनेर। अलराइट, तर hopefully we'll gonna find out soon. Beautiful. यताबाट सिनरी हेर्दाखेरि चाहिँ दामी छ। अनि म हिँड्दा हिँड्दा चाहिँ यहाँ के हो, बेलफास्टको क्याथेड्रलमा आइपुगेको रहेछु। There we go. म किन हाँसेको भने चाहिँ होइन, जस्ट ऱ्यान्डम वक गर्दाखेरि कहाँ कहाँ आइपुग्दो रहेछ भनेर। ब्युटिफुल। अलराइट, म अब यो बाटोतिर जाँदैछु। अघि नैको बाटो चाहिँ मोटरवेतिर जाँदो रहेछ, त्यही भएर जस्ट त्यो बाटो एभोइड गरेर म अहिले यो बाटोतिर लाग्दैछु। बेलफास्टको क्याथेड्रलमा, हाम्रो यो बेलफास्टको क्याथेड्रलमा चाहिँ मान्छे निकै आउँछ क्या हो। पार्किङको व्यवस्था चाहिँ निकै गरिराखेको छ है, त्यहाँ देख्न सकिन्छ। अनि यो अर्को स्ट्रिट आयो, अनि उसको उतातिर हेर्न सकिन्छ अनि मोटरवे धमाधम गाडीहरूको आवत जावत धेरै छ। अनि यहाँ हेर्ने हो भने चाहिँ यो स्ट्रिट अलिकति क्वाइट छ, तर के हो, स्टिल लुकिङ गुड। ओके, यहाँदेखि चाहिँ ट्रेन स्टेसन लिटरली तपाईँको 0.9 miles, 0.9 mile। अनि वकिङ गर्ने हो भने चाहिँ 20 मिनट लाग्दो रहेछ। Not too bad. त्योभन्दा अगाडि मैले ठ्याक्कै यहाँ के देखेँ भने चाहिँ झिलिमिली झिलिमिली झिल्ला के के मिल्ला हिल, के के मिल्छ हिल, के के दिन्छ, के के मिल्छ, के के मिल्ला, I don't know, whatever whatever. यहाँ अम्ब्रेला ऊ रहेछ। अनि त्यसपछि चाहिँ अर्को स्ट्रिट त्यहाँ निस्किरहेको छ। Okay, there we go. Beautiful. Okay, let's walk and have a look के रहेछ भनेर। देखिन्छ यहाँ? Yeah, oh, you can see it. Beautiful street. कस्तो दामी स्ट्रिट बनाएको। स्ट्रिटको झ्यालमा चाहिँ यस्तो बनाइरहेको छ होइन, little bit different, little bit different, तर लुक्स ब्युटिफुल। अनि छेउछाउमा चाहिँ पबहरू छ है। छेउछाउमा पबहरू कस्तो छ भने चाहिँ यहाँ देख्न सकिन्छ। ओल्ड बसमन विस्की, लिटरली वालहरू पनि सजाइराखेको छ। अनि कति धेरै गमला राखेको, प्लान्ट लभरहरू धेरै छन् जस्तो छ यहाँ यो स्ट्रिटमा। यहाँ पनि यस्तै छ, कस्तो मजाको। यहाँ चाहिँ प्लान्ट लभरहरू धेरै रहेछ। लुकिङ ब्युटिफुल त। Alright, okay, यहाँ आइपुगेको छ, ब्युटिफुल। अनि यहाँ रहेछ हाम्रो थर्स्टी गोट। अनि यो लाइनमा हेर्ने हो भने चाहिँ हाम्रो के अरे बारहरू धेरै छ, रेस्टुरेन्ट जस्तो छ। Looking so good. Restaurant नै रहेछ। एकजना मान्छे त्यहाँ टेबलमा बसेर बक्कु घुर्दैछ मलाई। Anyway, looking good, so beautiful. A no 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 no, my mistake, restaurant होइन, होटल रहेछ, मर्चेन्ट होटल। आइकन स्टप ऊ त्यो आर्ट हेर्नको लागि। लुकिङ ब्युटिफुल है। ओके, उता अगाडि के अरे राति राति हेल्प गर्ने मान्छेहरू होला सायद, I don't know. यहाँ चाहिँ बिएफसीहरू रहेछ, best fried Chicken होला नि, I don't know.
Turn right onto Rosemary Street.
Okay, wine cellar entry. ए त्यही भएर यहाँ ऊ पनि राखेको छ हिस्ट्री। ब्युटिफुल। स्ट्याचुमा के हो, मसँग रिसाएको त होइन होला, तै पनि होइन होइन, मसँग रिसाएको चाहिँ होइन। यहाँ चाहिँ हाम्रो Frederick Douglass, okay, abolitionist and human right campaigner रहेछ यो मान्छे चाहिँ। ओके, त्यही भएर रहेछ के अरे फलामको चेन चाहिँ हातमा लिएछ, किनभने चाहिँ पहिला चाहिँ हाम्रो स्लेभहरू अथवा दासहरूलाई चाहिँ के अरे फलामको चेन लगाइदिन्थ्यो। ओके, what a history होइन। And he is one of the man, the legend भन्नु पर्ला। यो प्रेसबिटेरियन चर्च चाहिँ निकै फेमस रहेछ। हिजो मैले लेसबनतिर पनि देखेको थिएँ। There we go. अनि यहाँ हिस्ट्री छ फर्स्ट प्रेसबिटेरियन चर्चको।
ओके, स्ट्रिटहरू अब रात परेर खाली हुँदैछ। राति राति कता हिँड्यो हिँड्यो तिमी यसरी भन्दै मैले गीत गाउनु पर्ने हो कि, म नभनौँ होला त्यस्तो। Anyway, okay, time to move on. दामी दामी आर्ट, सुनसान स्ट्रिट अनि दामी आर्ट देख्दाखेरि चाहिँ किसिम हुन्छ। एउटा मान्छे चाहिँ भेटेँ ल, ब्याङ्क स्क्वायर पछाडि म्युजिक चाहिँ बजिरहेछ, म्युजिक आउँदै रहेछ भने त यो क्यालिज सेलर्सबाट म्युजिक आउँदै रहेछ। ब्युटिफुल होइन त? वा। ओके, राति राति भन्दा पनि के अरे सम ठाउँमा चाहिँ अलिकति ठिटाहरू बदमास भएर रहेछ, तर यस क्वाइट सेफ है भन्दाखेरि चाहिँ।
Turn left onto Chapel Lane.
Turn left to the Chapel Lane भन्दैछ, यहाँबाट चाहिँ म टर्न लेफ्ट हुनुपर्ने छ। यहाँ चाहिँ आर्टिस्टहरूलाई चाहिँ निकै मान्दो रहेछ के भएर, कस्तो दामी आर्ट बनाएको छ। वाउ। अनि ऊ त्यहाँ भित्तामा पनि। ओके, यहाँ चाहिँ नाइट लाइफ सुरु भएछ, मान्छेहरू रक्सी खाएर गीत गाउँदै हिँड्दैछ। भन्दैमा फेरि कोही कोही चाहिँ फेरि माथि जिममा एक्सर्साइज गर्दैछन्। ओके, ऊ त्यहाँ बुढाबुढीको झगडा चलेछ, रक्सी खाएर के गरेको नि बुढोले। तर भन्छ नि बुढाबुढीको आगो पराल, ए बुढाबुढीको झगडा परालको आगो, त्यस एकैछिनमा हुन्छ, एकैछिनमा निभिन्छ। अनि अर्को पनि भन्छ के अरे, जति रुवाओस् दरदरी रुवाओस् आफ्नो भन्ने आफ्नै हुन्छ। बुढी जति रिसाए पनि बुढालाई हेर्दै पछाडि फर्काउँदै लहर जाँदै गर्दैछ। It is good to see होइन, बुढी रिसाए पनि जे होस् लुक आफ्टर चाहिँ गर्दैछ है। It is good. Okay, म यहाँ रातो बत्ती छ, so literally walk. Okay, very quiet ठाउँ, तर यहाँ चाहिँ यो हाम्रो सी हर्सलाई हेर्न लेखेको रहेछ, त्यही भएर यता आइयो you know. ऊ यहाँ चाहिँ हाम्रो भ्याली कार पार्क रहेछ, ग्रसभेनर अटो सेन्टर भएकोमा। अनि हाम्रो यता हेऱ्यो भने चाहिँ यहाँ ट्रेन स्टेसन यहाँ छ। Alright, okay, now going to train station है। Yeah, time to go home now. Beautiful Belfast Grand Central Station. म यहाँबाट ट्रेन लिएर घरतिर लाग्छु। अब त्यहाँ भित्र ट्रेनहरू लागिरहेको छ। अब चाहिँ क्विक चेक गरेर जानुपर्ने छ। ओके, यति धेरै ट्रेनहरू लागिरहेछ, तर यो प्लेटफर्म नम्बर 8 को ट्रेन चाहिँ लिस्बन जाँदो रहेछ, तर यसको मेन डेस्टिनेसन चाहिँ पोर्टाडाउन भन्ने छ, ऊ यहाँ लेखेको छ। यसको वान स्टप चाहिँ लिस्बनमा रहेछ। So I'm just taking this. यहाँ अहिले थिच्नु परेन, यो अलरेडी ओपन छ। उतातिर अलिक प्याक रहेछ, सो यता आएको छु। अब यतै कता बस्नु पर्ला। ओके, म ब्याक टु लिस्बन आइपुगेँ। अब going back to my room. Beautiful. अनि आजको मेरो यात्रा यहीँ आएर अन्त छ। अब ब्याक टु क्याम्प, अब बिस्तारै हिँड्दै जानु पर्ला। ओके, ट्रेन स्टेसन रातिको सिन। अब यो बाटै बाटो हिँडेर म चाहिँ क्याम्प फर्किन्छु। अहिले चाहिँ रातिको 8:30 बज्दैछ। ओके, धेरैको यो पार्कमा स्टिल बत्ती अन छ, मान्छेहरू स्टिल हिँड्दैछ है पार्कमा।
Roger that. Sports खेलेर हिँड्दैछ होला। I love hockey. यहाँ चाहिँ South Antrim HC hockey club चाहिँ यहाँ रहेछ है, just in case if anybody wants to get into hockey. Alright, अब क्याम्प आइपुग्न धेरै होइन, 5 मिनट वक छ बाँकी। What a lovely walk today. आज चाहिँ लिस्बनदेखि बेलफास्ट घुमियो, अनएक्सपेक्टेड भिजिट नर्दर्न आइल्यान्डको। And I'm really chuffed, to be honest.